अथ श्रीमद्भागवत गीता महात्म्य प्रारम्भ। धरोवाच। भगवान् परमेशान भक्तिरव्यभिचारिणी प्रारब्धं भुज्यमानस्य कथं भवति हे प्रभो। श्रीविष्णुरुवाच। प्रारब्धं भुज्यमानो हि गीताभ्यास शरत् सदा समुक्त ससुखी लोके कर्मणानुपलिप्यते। महापापादि पापानि गीता ध्यानं करोति चेत् क्वचित् स्पर्श न कुर्वन्ति नलिनी दलमम्बुवत्। गीताया पुस्तकं यत्र यत्र पाठ प्रवर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादीनि तत्र वै सर्वे देवाश्च ऋषयो योगिनः पन्नगाश्च ये गोपाला गोपिका वापि नारदो ध्रुवपार्षदै। सहायो जायते शीघ्रं यत्र गीता प्रवर्तते। यत्र गीता विचारश्च पठनं पाठनं श्रुतं तत्राहं निश्चितं पृथिवी निवसामि सदैव हि। गीताश्रयं तिष्ठामि गीता मे चोत्तमं गृहं। गीता ज्ञानमुपाश्रित्य त्रिलोकान् पालयाम्यहं। गीता मे परमा विद्या ब्रह्मरूपा न संशय। अर्धमात्राक्षरा नित्या स्वानिर्वाच्य पदात्मिका चिदानन्देन कृष्णेन प्रोक्ता स्वमुखतो अर्जुनम्। वेदत्रये परानन्दा तत्त्वार्थ ज्ञानसंयुता। यो अष्टादश जपे नित्यं नरो निश्चलमानस ज्ञानसिद्धिं स लभते ततो यान्तिं परां पदं। पाठे असमर्थ सम्पूर्णे ततो अर्धपाठमाचरेत् तदा गोदानजं पुण्यं लभते नात्र संशय। त्रिभागं पठमानस्तु गङ्गा स्नानफलं लभेत्। षोडशं जपमानस्तु सोमयागफलं लभेत्। एकोऽध्यायतियो नित्यं पठते भक्तिसंयुत। ॐ रुद्रलोकमवाप्नोति गणो भूत्वा वसे चिरम्। अध्यायं श्लोकपादं वा नित्यं य पठते नर स याति नरत यावन्मन्वन्तर वसुन्धरे। गीताया श्लोकदशकं सप्त पञ्च चतुष्टयं दौत्रिणेकं तदर्धं वा श्लोकानां य पठेन्नर चन्द्रलोकमवाप्नोति वर्षाणां युतं ध्रुवं। गीतापाठसमायुक्तो मृत्युमानुषतां व्रजेत्। गीताभ्यास पुनः कृत्वा लभते मुक्तिमुत्तमां। गीतेत्युच्चार संयुक्तो म्रियमाणो गतिं लभेत्। गीतार्थ श्रवणाशक्ति महापापयुतोऽपि वा वैकुण्ठं समवाप्नोति विष्णुना सह मोदते। गीतार्थ ध्यातो नित्यं कृत्वा कर्माणि भूरिश जीवन्मुक्त सगेयो विदेहान्ते परमां पदं। गीतामाश्रित्य बहवो बुभुजो जनकादय। ॐ निर्धूत कल्मषा लोके गीता याता परं पदं। पाठे असमर्थ सम्पूर्णे ततो अर्धपाठमाचरेत् तदा गोदानजं पुण्यं लभते नात्र संशय। त्रिभागं पठमानस्तु गङ्गास्नानफलं लभेत्। षोडशं जपमानस्तु सोमयागफलं लभेत्। एकोऽध्यायं तु यो नित्यं पठते भक्तिसंयुत रुद्रलोकमवाप्नोति गणो भूत्वा वसे चिरम्। अध्यायं श्लोकपादं वा नित्यं य पठते नर स याति नरत यावन्मन्वन्तर वसुन्धरे। गीताया श्लोकदशकं सप्त पञ्च चतुष्टयं दौत्रिणेकं तदर्धं वा श्लोकानां य पठेन्नर चन्द्रलोकमवाप्नोति वर्षाणामयुतं ध्रुवम्। गीता पाठ समायुक्तो मृत्यु मानुषतां व्रजेत्। गीताभ्यास पुनः कृत्वा लभते मुक्तिमुत्तमां। गीतेत्युच्चार संयुक्तो म्रियमाणो गतिं लभेत्। गीतार्थ श्रवणाशक्ति महापापयुतोऽपि वा वैकुण्ठं समवाप्नोति विष्णुना सह मोदते। ॐ गीतार्थं ध्यायते नित्यं कृत्वा कर्माणि भूरिश। ॐ जीवन्मुक्तः स ज्ञेयो विदेहान्ते परमं पदं। गीतामाश्रित्य बहवो बुभुजो जनकादयः निर्धूत कल्मषा लोके गीतायाता परं पदं। गीताया पठनं कृत्वा माहात्म्यं नैव यः पठेत् वृथा पाठो भवेत् तस्य श्रमैव हृदाहृत। एतन्माहात्म्य संयुक्तं गीताभ्यासं करोति यः। ॐ सतत फलमवाप्नोति दुर्लभां गतिमाप्नुयात्। ॐ सूत उवाच। माहात्म्यमेतद् गीताया मया प्रोक्तं सनातनः। ॐ गीतां ते च पठेदस्तो चेदुक्तं सत्फलं लभेत्। ॐ अस्य श्री ओम इति श्री बारह पुराणे श्रीमद्भगवद्गीता महात्म्यं सम्पूर्णम्। ओम तत्सन्नमः। श्रीकृष्णार्पणमस्तु। सर्व कर्म श्रीकृष्णार्पणमस्तु। तत्सन्नमः। ओम शक्राय नमः। अथ श्रीमद् भगवद्गीता बीज शक्ति किलक करन्यास हृदयादि न्यास प्रारंभ। ओम अस्य श्रीमद्भगवद्गीता माला मंत्रस्य भगवान वेदव्यास ऋषि अनुष्टुप छन्दः श्रीकृष्णः परमात्मा देवता अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादिश्च भासस इति बीजं सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहम् इति शक्तिः। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच इति कीलकं। नैनं श्रीकृष्ण प्रीत्यर्थे पाठे विनियोगः। श्रीकृष्ण प्रीत्यर्थे पाठे विनियोगः। ओम श्रीकृष्ण प्रीत्यर्थे, ओम श्रीकृष्ण प्रीत्यर्थे ओम पाठे विनियोगः। श्रीकृष्ण प्रीत्यर्थे पाठे विनियोगः। अथ करन्यासः। ओम नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इत्यम् अङ्गुष्ठाभ्यां नमः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति तर्जनीभ्यां नमः। इति तर्जनीभ्यां नमः। ओम अचेद्यो अयम दार्ह्यो अयम क्लेद्यो अशोष्य एव च इति मध्यमाभ्यां नमः। मध्यमाभ्यां नमः। ओम मध्यमाभ्यां नमः। नित्य सर्वगतः स्थाणुर चलो अयं सनातनः इत्य अनामिकाभ्यां नमः। ओम पश्य मे पार्थरूपाणि, पश्य मे पार्थरूपाणि शतशो अथ सहस्रश। इति कनिष्ठिकाभ्यां नमः। इति कनिष्ठिकाभ्यां नमः। इति कनिष्ठिकाभ्यां नमः। नानाविधानि दिव्यानि नानावर्णाकृतीनि चेति करतल कर पृष्ठाभ्यां नमः। करतल कर पृष्ठाभ्यां नमः। इत करन्यास किरन्यासः। अथ हृदयादि न्यासः। ओम नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इति हृदयायै नमः। इति हृदयायै नमः। इति हृदयायै नमः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति शिरसे स्वाहा। इति शिरसे स्वाहा। इति शिरसे स्वाहा। अचेद्यो अयम दार्ह्यो अयम क्लेद्यो अशोष्य एव च चेति शिखायै शिखायै बौखट शिखायै बौखट। नित्यः सर्वगतः स्थाणुर चलो अयं सनातन इति कवचायै हुं। इति कवचायै हुं। ओम पश्य मे पार्थरूपाणि शतशो अथ सहस्रशः इति नेत्रत्रयायै बौखट। इति नेत्रत्रयायै बौखट। ओम नानाविधानि दिव्यानि नानावर्णाकृतीनि चेति अस्त्राय फट्। ओम नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च चेति अस्त्राय फट्। ओम नानाविधानि दिव्यानि नानावर्णाकृतीनि चेति अस्त्राय फट्। अथ ध्यानम्। ओम पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारते अद्वैताम् अमृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम्। ओम मम वत्वा मनुषं ददामि भगवद्गीते भवदेशिनीम्। ओम नमोस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। जेन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये।
ॐ ज्ञानमुद्राय कृष्णाय गीता अमृत दुहे नमः। ॐ सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः। ॐ पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीता अमृतं महत्। ॐ वसुदेव सुतं देवं कंस चाणूरमर्दनम्। ॐ देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ भीष्म द्रोणतटा जयद्रथजला गान्धार नीलोत्पला शल्यग्राहवती कृपेण वहनी कर्णेन बेलाकुरा अश्वत्थाम विकर्ण घोरमकरा दुर्योधनावर्तिनी सोत्तीर्णं खलु पाण्डवैरणनदी कैवर्तक केशव। ॐ पाराशर्यवच सरोजममलं सरोजममलं गीतार्थगन्धोत्कटम्। ॐ नानाख्यानककेशरं हरिकथा सम्बोधनाबोधितं लोके सज्जन षट्पदैरहरह पेपीयमानं मुदा भूयात् भारत पङ्कजं कलिमल प्रध्वंसिन श्रेयसे। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। ॐ यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा असुरगण देवाय तस्मै नमः। ॐ देवाय तस्मै नमः इति ध्यानम्। न्यास ध्यान संस्कृत शब्दमै गर्न सजिलो हुनाले यी न्यास ध्यानको पनि अर्थ नखुलाएको हो। स्वयं भगवान श्रीकृष्णले यो भागवत गीताका आखिरमा यस भागवत गीताको महात्म्य आज्ञा गरेको र त्यसको ताही नेपाली श्लोक समेत लेखेको हुनाले यहाँ यो महात्म्यको अर्थ वर्णन नगरेको हुँ। श्रोतारविन्द प्रियात्मन, यो श्रीमद् भागवत गीता महात्म्य सहित 18 अध्याय श्रीमद् भागवत गीता संस्कृत सहित श्लोकबद्ध छन्दमा प्रवचन गरेर मैले सबै विश्वमा सबैले जानुन् बुझुन् र यो गीताको ज्ञान लिएर काम अर्थ धर्म मोक्ष प्राप्त गरून् र भगवानमा श्रद्धा भक्ति लागो, सत्मार्गमा सबै लागुन्, ईश्वरीय विधानमा सबै हाते मालो भई एकजुट भए आनन्द शान्ति पाउन्। सबै देश पृथ्वीभरिका सबै देशवासीलाई अनेक भाषाभाषीलाई यो गीता ज्ञानले विशेष मार्गदर्शन सत्यमा रहने शान्ति पाउने आनन्द प्राप्त गरी आत्मज्ञान ब्रह्मज्ञान तत्त्वज्ञान एउटै हो। यसलाई प्राप्त गरेर भगवानमा प्राप्त हुने, ईश्वरमा लीन हुने, मिल्न सक्ने र बिउ जस्तो भएर जस्तो पाकेको फल बिउ हुन्छ, त्यो बिउ भएपछि फेरि सदा दिन रहेर संसारमा त्यो उब्जिरहन्छ, संसारको प्रतिपाल गर्छ, त्यस्तै भगवान हुनुहुन्छ। त्यसरी भगवानको भक्त भगवानको वशमा हुनुपर्छ र भगवान भक्तको वशमा हुन्छन्। यस्तो नङमासुको सम्बन्ध, आत्मा र प्राणको सम्बन्ध, प्राण छुटेपछि आत्मा निक्लिन्छ, आत्मा निक्लेपछि प्राणसँगै जान्छ, शरीर शुष्क भएर रहन्छ र आत्मा पुण्यात्मा स्वर्ग जान्छ, पापात्मा नर्क जान्छन् र अनेक दुःख पाएर 84 रुमलिन्छन्। श्रोतारविन्द प्रियात्मन, हे राजन, हे अर्जुन भनेर भगवान कृष्ण सम्बोधन गर्नुहुन्छ, जो परमात्माको भक्त छन्, दास्य भक्त, सख्य भक्त, वात्सल्य भक्त, भक्ति यस्ता जो छन् यिनीहरू परमात्माको सायुज्य, सालोक्य, सामिप्य, मोक्ष, मुक्ति प्राप्त गर्दछन्। यो केवल एक श्रीमद् भगवद् गीताले मात्र बाटो देखाउने ऐना हो। म कस्तो हुँ, कहाँबाट आएको हुँ, म जानुपर्ने कहाँ हो, मेरो लक्ष्य के हो र भगवान कसरी रहेका रहेछन्, यो संसार के रहेछ, माया ब्रह्मा जीवको सम्बन्ध के रहेछ भन्ने कुरो प्रष्ट बुझाएर आफूलाई चिनाएर भगवानमा भेट गराउने सन्धि पत्र गराइदिने यो श्रीमद् भागवत गीता छ। यसमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर यसले पढ्नु उसले नपढ्नु भनेको छैन। श्रोतारविन्द, सबै जात जातिले, पशु पन्छीले, रुख बिरुवाले पनि, जल नदी नद पञ्चतत्व जसले पनि सुनेर बुझेर यो गीतालाई हृदयङ्गम गर्नाले प्रेत हुनु नपर्ने। हेर्नुहोस्, 84 लाख जुनीमा जानु नपर्ने, नर्कको यातना भोग्नु नपर्ने, एउटा मात्रै पनि घरमा छोराछोरी कोही व्यक्ति गीताको अनुसरण गर्ने ज्ञान बुझेका भए भने उनीहरूले 21 कुललाई तार्न सक्छन्। यहाँ अब वर्णन हुँदै जान्छ। प्रथम अध्यायबाट 18औं अध्यायसम्म हजुरहरूले कान रूपी जिब्रोबाट प्रत्येक दिन पान गर्दै जानुहोला र सबै यो श्रीमद् भागवत गीता जुन यो सबै प्रत्येक दिन बुझ्नुहोला, सुनेर कान रूपी जिब्रोले पान गरेर यसलाई हृदयङ्गम गर्नुहोला र व्यवहारमा उतारिदिनुहोला भन्ने मैले आशा लिएको छु। उही हजुरहरूको भक्त दास सेवक विष्णुप्रसाद रेग्मी, बारा जिल्ला कोल्हवी नगरपालिका वडा नम्बर 5 बोधवन ब्रह्मस्थानमा निजी निवासमा बसेर मैले यो हजुरहरूको सेवा आमा बुवा दिदीबहिनी दाजुभाइ विश्वभरि छरिएर रहनुभएका सबै मानव मात्रको जीवात्माको कल्याणको लागि मैले यो उद्घोष गरेको छु। जमर्को जस्तो आकाशमा चरा उड्दछ फेरि रुखमै आएर शरण लिन्छ र झिँगा तुच्छ म यो ठुलो कार्य प्रवचन गीताको ठुला ठुला विद्वानहरूले पनि नसकेको र शिवजीले भन्नुभएको छ, यो आधा पार्वती जान्दछिन्, चौथाइ ब्रह्माजी जान्नुहुन्छ, सम्पूर्ण जान्ने स्वयं विष्णु नारायण होइबक्सिन्छ र शिव बाबा परमात्मा जान्नुहुन्छ भन्ने व्यासजीको उक्त वचनलाई हजुरहरूको माझमा म राख्दछु। सबै श्रोतावृन्द, भगवानका भक्तहरू, मानव सबैप्रति मेरो नमन, नमस्कार, प्रणाम, दण्डवत स्वीकार गर्नुहोला। यस विष्णु दासको नारायण हरि हरे। अब हामी श्रोतावृन्द प्रियात्मन श्रीमद् भागवत गीता पहिलो अध्यायमा प्रवेश गर्दैछौँ। ध्यान दिएर यस अमृतलाई कानरूपी जिब्रोबाट पान गरिबक्सेला। म यसलाई संस्कृतमा, नेपालीमा, श्लोकबद्ध भाषामा त्यस्तै गरे अनि यसलाई बुझाएर जाने जमर्को गर्दछु। जुन मेरो बोलीमा वचनमा त्रुटि होला यो हजुरहरूले क्षमा गरिबक्सनेछ मैले आशा लिएको छु। र केही सल्लाह सुझाव यदि हजुरहरूबाट प्राप्त भएमा म फेरि अरू अरू दिनमा अरू अरू कथा प्रवचनहरू सुनाउनको लागि हौसला लिएर हजुरहरूले दिएको माता पिता यानि कि बुबा आमा दाजुभाइ दिदीबहिनी सज्जन वृन्द भक्त सज्जनले दिएको बाटोलाई म अनुसरण गरी अझ राम्रो बनाउँदै लगी हजुरहरूलाई सेवा गर्ने आशा लिएको छु। हस्त अब हामी सबै मिलेर श्रीमद् भागवत गीताको पहिलो अध्यायको संस्कृत श्रवण गर्दै नेपाली भाषामा बुझौँ। भगवान कृष्णले अर्जुनलाई श्रोता बनाएर हामी सबैको लागि यो ज्ञान दिएर यस धराधामबाट वैकुण्ठ परमधाम सवारी भो। यो भगवानको जबको स्वरूप वाणी र संविधान संसारलाई चल्नको लागि, बाँच्न बचाउनको लागि र निष्काम कर्मयोगी बनी घरको, गाउँको, राष्ट्रको सेवा गर्नको लागि परस्पर विश्व मिलेर वसुधैव कुटुम्बकम भन्ने जुन सबै हामी एउटै बाबुआमाका सन्तान हौँ र हामी बढ्दै बढ्दै गएर यसरी विभाजित भएका हौँ। हामी एउटै मातापिताका सन्तान हौँ र यो पृथ्वी नै हाम्रो यो साझा घर हो भन्ने कुरोलाई हामीले बिर्सनु हुँदैन भन्दै अगाडि अब कथा पान गरौँ। श्रोतारविन्द, भनौँ भगवान श्री कृष्ण की जय, अर्जुन की जय, भक्त और भगवान की जय, वैदिक सनातन धर्म की जय, पशुपतिनाथ की जय। अब पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय श्री कृष्ण, जय श्री कृष्ण। ओम श्री परमात्मने नमः, ओम श्री परमात्मने नमः, श्री परमात्मने नमः। यो ओम श्री परमात्मने नमः भन्ने मन्त्र आत्माका पिता, संसारका पिता यिनै सकली भगवान होइ बक्सिन्छ परमात्मा। र परमात्मालाई सम्झने मन्त्र भनेको बोलाउने सम्झने नै श्री परमात्मने नमः हो। र ओम श्री परमात्मने नमः भनेर सबेरै उठेर 108 जप गरेर कृष्णलाई, परमात्मालाई सम्झनाले पाप ताप नाश भए, रोग व्याध नाश भए, आनन्दपूर्वक चिताएको वस्तु प्राप्त गरे, आनन्दले यहलोकमा भुक्ति प्राप्त भई परलोकमा सायुज्य मुक्ति हुन्छ। ओम श्री परमात्मने नमः। अथ श्रीमद् भगवद् गीता प्रथमो अध्याय। धृतराष्ट्र उवाच, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः। मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। सञ्जय उवाच, ओम दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। ओम आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। ओम दृश्यै अदृश्य जति हो सब जान्न लाए, श्री व्यासदेव ऋषिको वरदान पाए। जस्तो छ लोक जब सञ्जयले सुनाए, यो बात फेरि धृतराष्ट्रजीले सुध्याए। त्यो पुण्यभूमि कुरुक्षेत्रमा जुटेका, सङ्ग्रामको मनसुबा मनमा उठेका। हे सञ्जय, ती कुरुले र ती पाण्डवैले के के गरे भन तिमी उही बात अहिले। भन्छन् ती सञ्जयजी पाण्डवका फौजको देखे सुयोधनजीले जब व्यूह ठिक त्यो। आचार्य द्रोण गुरुका गई सामुमा लागे ती भूपतिजी भन्न कुरा तहाँ। त्यही कुरुक्षेत्रमा कुरु महाराज र ब्रह्माजीले तपस्या गरेको हुँदा त्यो कुरुक्षेत्रलाई धर्मक्षेत्र पनि भन्दछन् भनेको हो जान्नु, किनभने धर्मक्षेत्र उही कहलाउँछ जहाँ पुण्यवानहरू रहेर धर्मको आचरण गरेका हुन्। सोही कारण त्यस्ता धर्म क्षेत्रमा जुटेका के कसैले पनि शान्तिका खातिर कुनै कुरा गरेनन् भन्ने समेत आशय राखे धृतराष्ट्रजीले त्यसरी प्रश्न गरेको झल्कन्छ। पश्यैतां पाण्डुपुत्राणामाचार्यं महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युधानो विराटश्च द्रुपदश्च महारथ। धृष्टकेतुश्चेकितान काशीराजश्च वीर्यवान्। ओम पुरुजित् कुन्तीभोजश्च शैवश्च नरपुङ्गव। ओम युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान्। ओम सौभद्रो द्रौपदेयश्च सर्व एव महारथः। ओम अस्माकं तु विशिष्टाये तन्निबोध द्विजोत्तम।
ओम नायिका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। ओम भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तेस्तथैव च। हेर्नुहोस् गुरु बुद्धिमान हजुरका शिष्य द्रुपद पुत्रले बिउहै पाण्डवका ठुला फौजको ठिक गर्नु त्यस रीतले। भीमसेन अर्जुन कै समान रणमा भारी धनुर्धरहरू, यही पाण्डवहरूका फौज बीच महासुरा बहुत छन् अरू। काशीराज बलवान महारथी द्रुपद फेर चेकितान सात्यकी, मत्स्य राज र कुन्ती भोज पुरुजित सुरवीर युधामन्युजी। ओम सौभद्रै नरमुख्य शैव बलवान शैव्य बलवान श्री उत्तम औजाहरू। ओम धृष्टै केतु र द्रौपदा तनय पाँच सब हुन् महारथहरू। ओम मुख्य नायक हामी तर्फ जति छन् मेरा यी सैन्यैमा। ओम जान्नुहोस् भनी भन्छु जानी लिनुहोस् हे श्रेष्ठ ब्राह्मण यहाँ। ओम भीष्मै कर्ण हजुर युद्ध विजयी फेरि कृपाचार्यजी द्रोणीजी र विकर्ण त्यही तरहका भूरि श्रवादी। ओम अन्ये च भवसुरा मदर्थे त्यक्त जीविता। ओम नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदा अपर्याप्तं तदस्माकं बलं भीमाभिरक्षितम्। अयनेषु च सर्वेषु यथा भागमवस्थिताः। ओम भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। ओम तस्य सञ्जनयेन हर्षं कुरु वृद्धः पितामह। ओम सिंहनादं विनधोचै शङ्खं दध्मौ प्रतापवान् ततः शङ्खाश्च भैर्यश्च पणबानकगोमुखाः। सहसैवाभ्यन्यन्त्य सशब्दस्तुमुलो अभवेत्। ओम नाना शस्त्र चलाउने समरको सब भेद जान्नेहरू। ओम मेरा खातिर प्राण तक दिन तयार सुरा बहुत छन्हरू। ओम रक्षा भीष्मजी गर्दछन् फौज यो हाम्रा अपारको यहाँ। भीम छन् रक्षित गर्न पार गरिने त्यो आफ्नो सैन्यैमा। सब मोर्चाहरूमा हजुरहरू यहाँ भागानुसारले रहे रक्षा गर्नुहोस् पितामहजीको सब वीर जम्मा भए। त्यही बिचमा कुरुवृद्ध भीष्म बलवान गर्जेर सिंहै सरे। ओम लागे शङ्ख बजाउनै ती कुरुराजलाई प्रसन्नै गरे। ओम त्यसदेखि पछि युद्धका समयका बाजाहरू हुन् जति भेरी आनक शङ्ख गोमुख प्रणव सब बज्न लागे अति। बाजाको उही शब्द फैलन गए सारा ती सैन्यभरि। लाग्यो गुन्जनलाई खुबसित तहाँ एकसाथ सोही गरी। नारायण हरे। 7 श्लोकको दूसरा आद्रिका र 8 श्लोकको पहिला आद्रिका बयानमा द्रोणाचार्यसित दुर्योधनले हाम्रा अपार फौजलाई भीष्मजी रक्षा गर्नेछन्। पार गरिने आफ्ना फौजलाई भीमसेन रक्षा गर्दैछन्, अर्थात् हाम्रो फौज धेरै छ। रक्षा गर्ने पनि शस्त्रास्त्र जान्ने वीर शिरोमणि भीष्मजी छन्। पाण्डवको फौज थोरै छ, रक्षक पनि मुढे बल भएका भीमसेन छन्। यस उसले हाम्रो विजय हुने निश्चय छ। तर नारी भएर जन्मी पछि पुरुष भएको शिखण्डीलाई भीष्मजी शस्त्र प्रहार गर्दैनन्।
हजुरहरू सबैले त्यसदेखि भीष्मजीको रक्षा गर्नुहोस् भन्ने आशय देखाएको जान्नु। पाण्डवमा केही विशेषता छ भनेको कोही मानिसले नठहराउनु। पाण्डवतर्फ विशेषता छ भनेको कोही मानिसले नठहराउनु भनेर भगवान श्रीकृष्ण आज्ञा हुन्छ। ततः श्वेतैर्हैर्युक्ते महति स्यन्दने स्थितौ माधव पाण्डव चैव दिव्यौ शङ्खौ प्रदत्मतो। ओम पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय पौण्ड्रं दद्मं महाशङ्खं भीमकर्मा वृकोदर। ओम अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिर। ओम नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ। ओम काश्यश्च परमेश्वास श्रीखण्डी च महारथ। ओम धृष्टधुम्नो विराटश्च सात्यकिश्च पराजितः। द्रुपदो द्रौपदेयश्च सर्वस पृथिवीपते। ओम सौभद्रश्च महाबाहु शङ्खं दध्मु पृथक पृथक। ओम पाञ्चजन्य भनेर शङ्खहरिको फेर अर्जुनैको पनि प्रख्यात शङ्ख ता थियो उस बखत जो देवदत्तै भनी। ओम घोडा छन् जसमा सफेद उही ठुलो रथमा विराजमान गरी आफ्ना दिव्य ती शङ्ख पार्थ हरिले फुक्दा भए त्यही घरी। जुन भीमको छ पराक्रमै सकलको सातो लिने रणमा तिनको पौण्ड ठुलो अनन्त विजयी श्री धर्मराजको तहाँ। ओम एउटाको मणिपुष्पकै भनी र फेर एकको सुघोषै भनी। ओम माद्रीका दुई पुत्रका जौन हुन् शङ्खै फुके ती पनि। ओम काशी राज ठुला धनुर्धर विराट कृष्ण कुमारहरू पाञ्चाल राज महारथी तिनीपका छोरा शिखण्डीहरू। धृष्टधुम्न अजेय सात्यकी र फेर सौभद्र लम्बा भुजी लागे शङ्ख बजाउनै नरपति सब भिन्न भिन्नैले। अब आउनु संस्कृतमा श्लोक श्रवण गरौँ। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयेत् नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। ओम अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम पाण्डव। ओम हृषीकेशं तदा वाक्यमिदमाह महीपते सेनयोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत। ओम यावदेतान् निरीक्षेऽहं योद्धुकामानुवस्थितान् कौर्मया स योद्धव्यमस्मिन् रणसमुद्यमे। योत्स्यमाना न वेक्षेऽहं ये ते अत्र समागताः धार्तराष्ट्रस्य दुर्बुद्धि युद्धे प्रिय चिकीर्षवः। यस्तो शब्द भयो कि त्यो उस बखत त्यही शब्द फैले गए। ओम लाग्यो गुन्जनलाई भूमि तल फेर आकाश व्याप्तै भए। ओम छोराहरू सबै तहाँ हजुरका जो जो थिया त्यो घरी ती सबको हृदय विदारण गर्यो त्यही शब्दले नै गरी। ओम अर्जुनले कुरुलाई सज्जित भए देखेरहेका जसै शस्त्रै छुट्न पनि तयार जब भो गाण्डीव उठाई तसै। लागे कृष्णजीलाई भन्न पनि ती यो बात सोही घरी मेरो रथ दुई सैन्यका बिचमा राख्नु होस् हे हरि। ओम कस कसकासँग लड्नु पर्छ मैले यो युद्ध गर्दामा लड्न्या मनसुबले खडा यी जति छन् हेरौँ म अहिले यहाँ। दुर्बोध यो कुरुराजको समरमा जो जो हितैषी भए जम्मा छन् रण गर्न आई अहिले तिनलाई हेर्छु गए, भगवान तिनलाई हेर्छु गए। सञ्जय उवाच एवमुक्तो हृषीकेशो ओम गुडाकेशेन भारत ओम सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरूनिति तत्र पश्यान्थितान् पार्थ पितॄनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रा पौत्रान् सखींस्तथा ससुरान् सुहृदश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धूनवस्थितान् कृपया परया विष्टो विषीदन्निदमब्रवीत्। अब आउनुहोस् यसको नेपाली श्लोकमा अनुवाद पान गरौँ। श्रोतारविन्द प्रियात्मन, त्यो बात अर्जुनले भने जब प्रभु श्रीकृष्णजीले तहाँ हाँके उत्तम र दुवै फौजका राख्नुभयो बीचमा। भीष्मै द्रोणहरू र सब नृपतिका सामनेमा त्यही घरे आज्ञा अर्जुनलाई बक्सनुभयो यस्ता प्रकारले गरी। हे कुन्ती सुत हेर लौ नजरले सबलाई एक एक गरी, सबलाई एक एक गरी आएका जति छन् यी कौरवहरू एकत्र भई, एकत्र भई, एकत्र भई यो घरी आज्ञा त्यसरीतको सुनेर हरिको हेर्दा उसै बीचमा अर्जुनले ती दुवै तर फौजका भित्रै रहेका ताम पितृव्यै ससुरा पितामह पुरेत छोरा र नातिहरू ओम मामा भाइ र मित्र यही तरहका देखे सुहृदगणहरू। ओम देख्ता बन्धुहरू खडा सकल ती आएर साह्रै दया हेरी कृष्णजीलाई खेद गर्दै अर्जुनजी भन्दा भया। अब आउनुहोस् संस्कृत श्लोक पान गरौँ फेरि। अर्जुन उवाच, श्रीमद् भगवद् गीता प्रथम अध्याय। अर्जुन उवाच दृष्टे मम स्वजनं कृष्ण युत्सं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। ओम वेपथु च शरीरे मे रोमहर्षश्च जायते। ओम गाण्डीवं स्रंसते हस्ता त्यक्चैव परिदह्यते। ओम न च शङ्को व्यवस्थातुं भ्रमतीव च मे मनः। ओम निमित्तानि च पश्यामि विपरीतानि केशव। न च श्रेयो अनुपश्यामि हत्वा स्वजनमाहवे। ओम न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। ओम किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। ओम येषामर्थे काङ्क्षि तन्नो राज्यं भोगाः सुखानि च। त इमे अवस्थिता युद्धे प्राणं त्यक्त्वा धनानि च। अब यसको नेपालीमा मातृभाषामा नेपालीमा श्लोकबद्ध अब पान गरौँ यस श्लोकलाई। गीताको प्रथम अध्यायको श्लोक 28औं देखि श्रोतारविन्द पान गर्नुहोला। भक्तिले कान रूपी जिब्रोबाट यो गीता महात्म्य गीता भागवत पान गरी बक्सेला भन्ने आश गरेको छु र सबको कल्याण होस्, सबले यो जानुन्। एक्लै मात्र जानेर पुग्दैन। शान्ति सुव्यवस्था आनन्द र मोक्षको लागि सुखको लागि गीता ज्ञान सबै बुवा आमा दाजुभाइ भाइ बहिनीमा हुनुपर्ने यो आवश्यक। भगवान कृष्णले पहिल्यै भनिबक्सेको हुनाले अर्जुनको माध्यम गरेर मैले यो अहिले भनिरहनु पर्ने छैन भन्ने विद्वानहरूलाई जाहेरै छ। ओम युद्धै गर्न भनेर मनसुब गरी आइरहेका यहाँ आफ्नै जनलाई हे यदुपते देखेर सामनेमा मेरो अङ्ग सबै शिथिल हुन गयो, मुख सुक्न लागि गयो। ओ थरथर कम्प छुटी शरीरभरिमा रोमाञ्च मेरा भयो। चर्मै पोल्दछ हातबाट अहिले खस्तो छ गाण्डीव यो। ओम अड्नै सक्दिन थिर भई मन पनि चेत गई गए झैँ भयो। हे केशव विपरीत कै सब यहाँ देख्छु म लक्षण अति। कल्याण देख्दिन वध गरेर रणमा आफ्ना यी मानिस जति। इच्छा छैन मलाई यो विजयको राज्य र सुखको प्रभो। राज भई भोग मिली जीवितै रही पनि लाग्नेछ कुन काम त्यो। जसका खातिर हामीलाई सुख भोग राज चाहिने यी थिया। त्यागी प्राण र धन तिनै सकलले यो युद्ध ठानी लिया। ओम आचार्य पितर पुत्रास्तथैव च पितामह मातुला ससुरा पौत्र श्याला सम्बन्धिनस्तथा। एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्य राजस्य हेतु किं नु मही कृते। निहत्य धार्तराष्ट्रान्न का प्रीति स्यात् जनार्दन। ओम पापमेवाश्रयेदस्मान् हत्वैता नाततायिनः आततायिनः। तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान्। स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। ओम पितृव्यै ससुरा पितामह पुरोहित मामा र सालाहरू। ओम नाति पुत्र समेतका यी जति छन् नाता कुटुम्बै अरू। ओम मारुनी सबले मलाई अथवा राज पाऊँ त्रैलोक्यको। यी सबलाई म मार्न खोज्दिन प्रभु, राज पाउनै कुन छ यो। छोरा श्री धृतराष्ट्रका यी कुरुको संहार गर्दामा हामीलाई खुसी हुने पनि कुरा हे नाथ कुन हो यहाँ। यस्ता यी सब पातकी कन यहाँ मारी लिनाले गरी हामी सबकन हात लाग्नु छ पनि भगवान पापै फगत यो घरी। आफ्ना बान्धव कौरवै कन यहाँ त्यही कारणैले गरी मार्नु योग्य कदापि छैन भगवान सब हामीले यो घरी। आफ्ना जनहरूलाई मारिकन लौ हामीहरूले यहाँ हुन्छौँ हामी सुखी भनेर कसरी मानिलिउँ मनमा। 23 श्लोकका आद्रीमा यानि कि 23 श्लोकमा अर्जुनले कौरवहरूलाई धृतराष्ट्रका पुत्रहरू भन्नाको अभिप्राय चाहे कौरव आततायीहरू नै हुन्, तर हाम्रा जेठा बाबाका छोराहरू हुन्, अर्थात् भाइहरू नै हुनाले यी आफ्ना भाइहरूलाई मार्दा हामीलाई गोत्र हत्याको पापै मात्र लाग्नेछ भन्या हो। यो दर्शाएको यसमा छर्लङ्ग बुझिन्छ श्रोतारवृन्द। आउनुस् अब संस्कृत श्लोक पान गरौँ। श्रीमद् भागवत गीता प्रथम अध्याय 38 श्लोकमा यद्यप्येते न पश्यन्ति लोभोपहत चेतसः। ओम कुलक्षय कृतं दोषं मित्रद्रोहे च पातकम्। ओम कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुम्। ओम कुलक्षय कृतं दोषं प्रपश्यद्भिर्जनार्दन। ओम कुलक्षये प्रणश्यन्ति कुलधर्माः सनातन। ओम धर्मे नष्टे कुलं कृष्ण मधर्मो अभिभवत्युत। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः। ओम त्रिषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकरः। ओम संकरो नरकायैव कुलघ्नानां कुलस्य च। ओम पतन्ति पितरो रेषां लुप्तपिण्डोदकक्रियाः।
दोषैर्हेतै कुलघ्ननं वर्णसङ्करकारकै ओम उत्साधन्ते जाति धर्माः कुलधर्म च शाश्वतः। आउनु सब नेपाली श्लोकबद्ध भाषामा गीताको श्रीमद् भगवद् गीता प्रथम अध्यायको अब नेपालीमा श्लोकबद्ध पान गरौँ। कानरूपी जिब्रोबाट पान गएको अमृत कहिल्यै नाश हुँदैन श्रोतारबिन। आउनु सब। कुलको घात हुनु दोषले गरिन्छ पाप यो मित्र दोषमा अति देख्दैनन् तर लोभले यी त यहाँ भ्रष्टै हुँदा सब मती। दोषदेखि कुलनाशको यदुपते पापको कुरा हो भने हट्ने मन नगरौँ यी हामी कसरी जानी लिने भई पनि। नासोला कुलधर्म जो छ अघिको कुलका विनाशले गरी। ओम नासोला कुलधर्म जो छ अघिको कुलका विनाशले गरी। धर्मै नष्ट भई अधर्म बहुतै फैलिन्छ त्यो कुलभरि। यही पापले व्यभिचारिणी भई प्रभु निन्दित कुल स्त्री हुनन्। भ्रष्टै स्त्री भई वर्ण शङ्करहरू उत्पन्न भई जाइनन्। कुलको घातक कुलती शङ्कर हुँदा नर्कैमा पर्दछन्। लोभ भई पिण्ड तिलोदकैहरू क्रिया सब पितृगण झर्दछन्। वर्णै शङ्करको जन्म गरिदिने दोषले कुलाङ्गारका कुलको धर्म र जाति धर्म सब लोप हुन्छन् यी प्राचीनका। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरक अनियत वासो भवतीत्यनुशुश्रुम। अहो बत महत् पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुख लोभेन हन्तुं स्वजनमुद्धताः। यदि माम प्रतिकार म शस्त्रं शस्त्रपाणयः ओम धार्तराष्ट्र रणे हन्यो तन्मे क्षेमतरं भवेत्। ओम एवमुक्त्वा अर्जुनः शङ्खे रथोपास्त उपाविशत्। ओम विसृज्य सशरं चाप शोकसंविघ्न मानसः। इति श्रीमद्भगवद्गीता अर्जुन विषादो नाम प्रथमो अध्याय समाप्त। नारायण हरे हरे। कुलको धर्म विनाश हुने जनहरू जो हुन् ती नर्कैमा धेरै काल तक बस्दछन् भनी प्रभु सब छौँ सुनेका यहाँ। लोभ राखिकन राज्य लाभ सुखको आफ्ना जनै हुन् जति मार्नै खोजी अहो यी हामीहरूले पाप गर्न आँट्यौँ अति। ओम रोक्ने छोडौँ उपाय शस्त्रमा नल्याउँ रणमा यी कौरवहरू। ओम मारुन शस्त्रले मलाई उही धेर कल्याण छ मेरो बरु। ओम त्यस्तो बात गरी छोड दिएर धनुबाण शोकले विकल भई अति। त्यही युद्ध स्थलमा बसे रथ उपर ती द्रौपदीका पति। इति श्रीमद्भगवद्गीता पहिलो अध्याय समाप्त। नारायण हरि हरे। श्रीकृष्णार्पणमस्तु। तत्सन्नमः। ओम शक्राय नमः। ओम रोक्ने छोडौँ उपाय शस्त्रमा नल्याउँ। ओम रोक्ने छोडौँ उपायमा शस्त्रमा नल्याउँ। ओम रोक्ने छोडौँ उपाय शस्त्रमा नल्याउँ रणमा यी कौरवहरू। मारुन शस्त्रले मलाई उइदेर कल्याण छ मेरो बरु। त्यस्तो बात गरी छोड दिएर धनुबाण शोकले विकल भई अति। त्यही युद्ध स्थलमा बसे रथ उपर ती द्रौपदीका पति। बोलिए श्रीमद् भागवत महापुराण के जय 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 राधा रमण। श्रीमद् भागवत गीता नेपाली भाषा नारायण हरे हरे। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। श्री परमात्मने नमः। श्री परमात्मने नमः। अथ श्रीमद्भगवद्गीता अथ द्वितीयो अध्यायः। सञ्जय उवाच। सञ्जय उवाच। ओम सञ्जय उवाच। ओम तं तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदन। श्री भगवानुवाच। कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्यमकीर्तिं कर्मर्जुन। क्लैब्यमास्मगम पार्थ नैतत्यदुपपद्यते क्षुद्रं हृदय द्रौबल्यं त्यक्तोत्तिष्ठ परन्तप। ओम त्यस रीतले तिनीहरूमाथि करुणा राखेर खिन्नै हुने। ओम आँसुले परिपूर्ण व्याकुल नजर आफ्ना गराई लिने। कुन्ती पुत्र त्यो अर्जुनै कन तहाँ देख्नु भएथ्यो जसै, यस्तो बात मधुसूदनै प्रभुजीको आज्ञा हुँदो भो तसै। जसले कीर्ति हुँदैन जसकन गरी पाइन्न स्वर्गै पनि, सज्जनले गरिलिन्न जसकन यहाँ ठिक छैन गर्नै भनी। ओम यस्तो व्याकुलता हुने यी सब बात कस्ता प्रकारले गरी हे अर्जुन तिमीलाई प्राप्त हुनको यो सङ्कटैका घरी। नामर्दै तिमी भई नजाऊ यसरी हे पाण्डुपुत्र यहाँ यस्तो बात तिमीलाई यो घरी हुनु योग्यै कुरा हो कहाँ। तस्मात् कारण तुच्छ आफ्नो मनको द्रौबल्यता त्याग गर, दुश्मनलाई तपाउने उठ तिमी यो युद्धका खातिर। एक श्लोकका पहिला पाउमा त्यस रीतले तिनीहरूमाथि करुणा राखेर खिन्न हुने भनेको महाभारतको युद्ध भए कौरव पाण्डव दुवैतर्फका वीरहरू मर्नेछन् भन्नाले ती सबमाथि करुणा राखे। पहिला अध्यायमा बयान गरिएका कुरा गरेर खिन्न हुने अर्जुन भन्या हो। नारायण हरि हरे। अर्जुन उवाच। ओम अर्जुन उवाच। कथं भीष्ममहं साङ्ख्ये द्रोणं च मधुसूदन ईशुभि प्रतियोत्स्यामि पूजारा परिसूदन। गुरुन हत्वा हि महानुभावान् श्रेयो भोक्तुं वैक्ष्यमपि लोके हत्वार्थ कामास्तु गुरुनि हैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। न चैतदिव्ध कतरन्नो गरियो यद्वा यजेम यदि वा नो यजेयु यानेव हत्वा न जिजीविषाम ते अवस्थिता प्रमुखे धार्तराष्ट्राः। त्यो आज्ञा भगवान जनार्दनजीको सुन्दा भएथे जसै हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। हे नाथ भीष्म र द्रोण हामीहरूका पूज्य हुनाले यहाँ सर छाडी तिनीहरूलाई म लडौँ कुन रीतले रणमा। ओम जानिफकार गुरुहरू यिनकन यहाँ सङ्घार नगर्नै परे, कल्याण भूतलमा छ हामीहरूको भिक्षा नले पेटभरि। मारे गुरुहरूलाई धनको राखेर लोभ मनमा हामी भोगहरू भोगौँला रगतले साधी लिए गैया। ओम हामीले जितिल्यौँ जितुन् कि अथवा हामीहरूलाई ती कुन बेसी दुईमा छ त्यो समझमा आउन्न मेरा रति। मारी जसकन जीवितै रहौँ भनी मन छैन मेरो यहाँ, सोही कौरवहरू लड्न अहिले सब छन् खडा रणमा। सोही कौरवहरू लड्न अहिले सब छन् खडा रणमा। छैटौँ श्लोकका पहिला आद्रीको र भाव अद्यापि क्षेत्रीका खातिर भिक्षावृत्ति राख्नु निन्दा हुने कर्म हो। तापनि यस्ता जानिफकार गुरुहरू अर्थात् महानुभाव गुरुजनहरूलाई मारेर राज्य भोग गर्नुभन्दा भिक्षा मागेर पेट भर्नै पनि बेस हो भनेको जान्नु। अर्जुनले भन्न खोजेको आशय यही हो भनेर जान्नु। श्रोतारविन्द प्रियात्मन हे राजन भनेर व्यासले आज्ञा भयो। त्यस्तै श्रीकृष्ण भगवानले अर्जुनलाई निमित्त गरी सबै प्राणीको कल्याणको लागि आज्ञा भयो।
कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वं धर्म समूढचेता। यच्छ्रेयस्यान्यञ्चित् ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां त्वं प्रपन्नं नहि प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नं हृद्यं राज्यं सुराणामपि चाधिपत्यं। सञ्जय उवाच एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप न युत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। तमुवाच हृषीकेश प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। ओ मेरो क्षेत्रियपन छुट्यो, स्वजनको घात गर्नु सङ्कोच परी। कुन हो धर्म नजानी मोहित भए गर्छु पुकार यो घरी। मेरो निश्चय श्रेय गर्छ जसले आज्ञा होस् बात त्यो। ओम शिष्य हुँ प्रभुको पिछा परिलिने शिक्षा दिनै योग्य हो। राज्य भूतलको मिलोस् यदि ठुलो निष्कण्टकैको भए, देउताको पनि मालिकै यदि म हुँ इन्द्रासनैमा रहे। मेरा इन्द्रियहरू सब केन यहाँ जो हो सुकाइदिने, देख्दै देख्दिन केही उपाय अहिले त्यो शोक छुटाइलिने। ओम यस्तो बात विजयी धनञ्जयजीले श्रीकृष्णका सँग गर्या। हे गोविन्द म युद्ध गर्दिन भनी फेर ताही मौनै धर्या। यस्तो खे दुई सैन्यका बिचमा गर्थे ती वीर त्यो घरी। लाग्नुभयो भगवान भन्नै कुरा हाँसो उठे झैँ गरे। 9 श्लोकमा श्री कृष्णजीले यस दुई अध्यायको यस दोस्रो अध्यायको 9 श्लोकमा श्री कृष्णजीले हाँसो उठे झैँ गरी भन्न लाग्नुभयो। भन्नको तात्पर्य अर्जुनलाई तिम्रा बिना समझका कुरा हुन् भन्ने दर्शाए शिक्षा गर्नका खातिर हो, शिक्षा गर्नको खातिर हो। अर्जुनले ताप गर्दा खुसी भई हाँस्नु भएको भगवान कृष्ण भनी कोही नठहराउन्। श्री भगवान वाच अशोच्यानन्व शोचस्तं प्रज्ञावादं च भाषसे गतासु न गतासुं च नानुशोचन्ति पण्डिता। न ते वाहं जातु नासं न त्वं नेवे जनाधिप न चैव न भविष्याम सरे भयमत्परं। देहिनो अस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यते। ॐ मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापायिनो अनित्या तान्ते छसो भारत। यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोऽमृतत्वय कल्पते। न सतो विधते भावो न भावो विधते सतः उभयोरपि दृष्टोऽन्तस्तनयो तत्त्वदर्शिभिः। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्याश्च न कश्चित् कर्तुमर्हति। अन्तवन्त इमे देहा नित्यसुक्ता शरीरिण अनाशिनो अप्रमेयस्य तस्मै युध्यस्य भारत। जसको होइन योग्य शोक गरिलिनु त्यसकै परि शोकमा गर्छौ बात तिमी अहो यसरी यो जान्या समान भई देहैबाट अलग भई जति गया जो देहमा आई छन् सोही जन्म हुनु र मर्नु हुनको पण्डित कहाँ सोच्दछन्। ओम यी राजा म तिमी सबै अघि थियौँ हुन्छौँ पछाडि पनि। यो बात होइन हामी केवल यहाँ अहिले भएका भनी। ओम देहीको छ कुमार यौवन जरा जस्तो यसै देहमा देहै त्यही त छुट्छ मिल्छ ती हुँदा पर्दैन धीर मोहमा। सारा इन्द्रिय आफ्नो आफ्नो विषय पक्रिलिने छन् जसै थाल्छन् आउन जानलाई उसले शीतोष्ण सुख दुःख तसै। तस्मात् इन्द्रियकै ती वृत्ति सब हुन् भन्या बुझे मनमा त्यसमाथि ती अनित्य जानी शैल्यौ हे पार्थ सारा यहाँ।
यस 10, 11, 12 श्लोकको तात्पर्य श्रोतारविन्द प्रियात्मन, हे अर्जुन, स्थूल पार्थिव देह कुनै प्राणी होइनन्। प्राणीहरू जीव हुन्। जीव जन्मदैनन्, जीव मर्दैनन्। त्यस्ता जीवहरू यो गरे युद्ध मर्न्या छन् भन्या व्यर्थको ताप गरेर जानी झैँ तिमी के कुरा गर्दछौ अर्जुन भनेर भगवान आज्ञा हुन्छ। जीव स्थूल पार्थिव देहमा आउँदा अथवा उसबाट जाँदा कुनै आत्मज्ञानी पुरुषले हर्ष विस्मात गर्दैनन्। न त म पहिले थिएँ, न त यी राजाहरू थिए, न त तिमी नै थियौ, न त भविष्यमा हामी सबै रहने हौँ। अर्थात् हामी यी सब जीवहरू अघि पनि थियौँ अर्जुन, भविष्यमा पनि रहने हौँ। हालै मात्र भएका होइनौँ। जस्तै प्राणीका स्थूल पार्थिव देहमा बाल अवस्था, युवा अवस्था, वृद्धा अवस्था हुन्छ, त्यही प्रकार जीव पहिला स्थूल पार्थिव देहबाट निस्कन्छ त अर्को स्थूल पार्थिव देहमा प्रवेश गर्दछ। बुझ्यौ अर्जुन भनेर भनी बक्स्यो भगवान कृष्णले। त्यसमा जो मोह हुन्छ त्यो नै बन्धनमा पर्छ अर्जुन, र त्यसमा पार्थिव शरीरमा यस विषयमा जो मोह हुँदैन, यानि कि त्यसमा जो मोहमा पर्दैन, मोह हुन्न जुन व्यक्तिलाई, त्यही धीर हो। तिमी धीर बन बाबु अर्जुन। धीर भएपछि अनि वीर हुन्छौ, अनि आफ्नो मनलाई जित्यौ भने अरूलाई जित्न सक्छौ भनेर भगवान कृष्णबाट आज्ञा भयो। श्रोतारविन्द प्रियात्मन, अर्जुनको माध्यमबाट अर्जुनलाई आज्ञा भयो। ओम यमिन व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं स्वमृत त्वय कल्पते। ओम न सतो विदते भावो न भावो विदते सत उभयोरपि दृष्ट्वन्तस्तनयो तत्त्वदर्शिभिः अविनाशी तु तद्विद्धि येन सर्वमिदं तप्तं विनाशमव्ययस्याश्च न कचित् कर्तुमर्हति। अन्तवन्त इमे देहा नित्यसुक्ता शरीरिण अनाशिनो अप्रमेयस्य तस्मा युध्यस्य भारत। जो हो इन्द्रियका ती वृत्तिहरू भए कष्टै नमान्ने यहाँ राखी लिन्छ समान विचार उसले सुख दुख परेकोमा। त्यस्तो धीर हुनै गएर रहने हे वीर वर जौन हो, मोक्षैको पदलाई पाइलिनको सोही पुरुष योग्य हो। जो सत छैन असत छ देह उही यो हुन्थ्यो ठहर्ने कहाँ। जो हो सत उही जीवको किन विनाश हुन्थ्यो असत झैँ यहाँ। तत्त्वै ज्ञान गरी लिने सकलले अन्त्यै तल खोज गरी देखेको छ दुवै यिनै कन पनि ज्ञान दृष्टिद्वारा धरे। जो व्यापक सबमा छ नाश नहुने त्यही जान आत्मा भनी मार्नै अव्यय तत्त्व त्यसकन यहाँ अर्जुन सक्दैन कोही पनि। जो मर्दैन सदा छ अन्त्य नहुने त्यस रीतका जीवको भन्छन् देह यी नाश हुने गर सके यही कारण युद्ध यो।